साथीहरू, अहिले हामी बुढानिलकण्ठमा छौँ। यहाँ पुरा भक्तजनहरूको भिड लागिरहेको छ र तलभित्र चाहिँ क्यामेराहरू लान नपाउने, फोटो खिच्न नपाउने भनिएको छ। र दान पेटीहरू पुरा यहाँ। यो चाहिँ अब हाम्रो नेपालको मूलवासी मङ्गोल पुर्खाहरूको, अब डाक्टर गोपाल गुरुङ श्री बुद्ध होला भनेर भन्नुभएको छ। यहाँ पानीमा तैरिरहेको, यो चाहिँ हेर्दाखेरि चाहिँ सर्पमाथि सुतेको जस्तो छ। अनि यहाँ चाहिँ पहिले पहिले किंवदन्ती के बनाइएको भने यहाँ चाहिँ अब हाम्रो के अरे पूर्वमा राई लिम्बूहरूको पुर्खाहरूले चाहिँ यहाँ आएर चाहिँ चिन्डोको जाँड अदुवाहरू लगाइयो भने चाहिँ, छर्दियो भने चाहिँ पुरा यो चाहिँ जागेर प्रकृति पूजा किराँतीहरूको शक्ति बढ्छ र हाम्रो शासन सुरु हुन्छ भनेको त्यो ठाउँ चाहिँ यही हो, जुन बुढानिलकण्ठ भनेको छ। यो अब यो लाग्छ यो इन्डियनहरू होला, यो साथीहरू आउनुभएको छ पर्यटकहरू। तर यहाँ हेर्दा मूर्तिहरू लगभग धेरै चाहिँ बुद्धको जस्तो छ, तर मन्दिरहरू हेर्दा चाहिँ पुरा यहाँ हिन्दूकरण भइसकेको छ। यो साँडे गोरुहरू हिन्दूकरणमा आयो, घन्टी बजाउने कुराहरू, त्रिशुल गाड्ने कुराहरू, र यो हुन्छ पौराणिकै र जहाँ र इन्डियाबाट ल्याएको झन्डाहरू होइन, जहाँ सूर्य यहाँ दुईटा मान्छेको अब यहाँ चाहिँ टाउको होइन, यहाँ यो झन्डा उल्टा छ, झन्डा पनि होइन, हरेक नेपालको मन्दिरमा उल्टा झन्डा बनाएर राखिएको छ होइन। यहाँ यस्तो यो चाहिँ सूर्यवंशी आर्यन जो युरोपदेखि आएको विदेशी थियो, जो शासक मालिकहरू भएर चाहिँ अहिले हिन्दूवादी बाहुनवादी भएर, र यो चाहिँ अहिले यहाँ चाहिँ चन्द्रवंशी मङ्गोलहरूको पनि अब हो, दुईटा टाउको भन्नेमा यो छ। हरेक ठाउँ यसरी छ। यहाँ सबै हिन्दूकरण गरेको कुरा यहाँ भोग बलि मात्रै गरिँदै छैन। अनि यहाँ चाहिँ अब यसरी लेखिएको छ, यो चाहिँ खस भाषामा लेखिएको छ, भनेपछि पछाडिको कुरा यो राणाकाल शाहकालको कुरामा कति यहाँ तिथिमिति हामीले हेर्दैछौँ। यो पुरै यो के के लगाएर यो पढ्नु नजान्ने खालको, नचिनिने खालको चाहिँ निकै सफाइ गरेर चाहिँ हुन्छ यो खालको चाहिँ यहाँ रहेछ। यसमा केही भेट्नुभयो भने?
यो चाहिँ अलिकति पुरानो पुरानो खालको चाहिँ लिपि यो त्यो खालको छ कि यो त्यति प्रष्ट छैन।
हजुर,
यो हाम्रो नेपाली पनि हो कि होइन कि यो पाली भाषा हो कि हो, यो तिथि मिति सम्मतहरू पनि खासै प्रष्ट बुझिएको छैन।
पाली भाषा हो, यो नचिनिने रहेछ
बुझिएको छैन। निकै मजाले सफा गरेर हेर्नु।
सबै। यो चाहिँ बुढानिलकण्ठ मन्दिर भनेर यो यसरी यहाँ चाहिँ अब शिवलिङ्ग बनाइएको र शिवलिङ्गको कुरा चाहिँ हामीसँग जोडिएन। प्रकृति पूजक यहाँको इन्डिजिनस मूलवासीहरू र मङ्गोलाहरू पुर्खाको उनीहरूको संस्कार संस्कृति धर्म इतिहास भन्दा चाहिँ फरक चिजहरू यो होइन, जुन शिवलिङ्ग भने शिवजी र पार्वतीको गुप्ताङ्गको कुरा गर्छ यसले है। र के छ यो अब हाम्रो पुर्खाको ठाउँमा आइएको छ होइन, कस्तो लाग्दैछ?
ठिक छ, मेरो त बसाइ थियो
अदुवा र अनि चिन्डोको जाँड र अदुवाले छर्कियो भने यहाँ लगायो भने चाहिँ अनि पुरै यहाँको पुर्खा चाहिँ मूलबासी मङ्गोल जसले किराँती भनिएको छ होइन, जुरुक्कै उठेर आफ्नो शक्ति शासन आउँछ, व्यवस्था आउँछ भनिएको छ नि, तपाईँलाई विश्वास लाग्छ?
होइन, यो हाम्रो पुर्खाहरूको विधि विधान चाहिँ हो त्यो, तर त्यसै चाहिँ नहोला। तर त्यो चाहिँ हाम्रो संस्कार संस्कृतिको चाहिँ हाम्रो एउटा विधि विधान चाहिँ हुनसक्छ। अब उठिहाल्छ भने चाहिँ होइन होला, तर एउटा त्यो चाहिँ हाम्रो त्यो हाम्रो एउटा विश्वास, पुर्खाहरूलाई चाहिँ गर्नुपर्ने चाहिँ हामीले सत्कार होइन, त्यो चाहिँ होला, त्यो चाहिँ होला।
एउटा विश्वास किंवदन्ती।
पहिला अब यता कतिपय मान्छेले भन्दाखेरि पहिला बुढाखाङ भनेर भन्थ्यो, पछिबाट चाहिँ अहिले पनि हामी त्यस हेर्दाखेरि त्यहाँ चाहिँ हिन्दू, अब बुद्धिस्ट त ठिकै छ, हिन्दू र बुद्धिस्ट आएछ, अब बुद्धिस्ट त ठिकै छ, हाम्रो पुर्खाहरू हो, अनि तर हिन्दू चाहिँ नहुनुपर्ने थियो, जो नहुनुपर्ने थियो त्यो चाहिँ राखिन्छ।
त्यो त आपत्तिजनक कुरा भयो।
त्यो चाहिँ सबै
अब यता जहीँ जहीँ दान पेटी चाहिँ छ होइन, बनाएको छ यता पनि।
हजुर।
जस्तै यो के अरे गणेशको टाउकोहरूको कुराहरू होइन यहाँ छ नि यसरी राखेर होइन। अब पारुङ सुम्निमाको कुरा राख्यो भने चाहिँ अलग भयो होइन। अब फेरि त्यसलाई नै अब शिव भन्दाखेरि चाहिँ फेरि गणेशहरू जन्माउने रहेछ होइन।
त्यो अर्कै अर्थ लाग्यो,
श्री कवि प्रसाद गौतम अखण्ड के अरे हरिनाम अरे सङ्कीर्तन बुढानिलकण्ठ नारायण स्थान काठमाडौँ 2038 सालमै सुरु गरिसकेको रहेछ।
अर्कै बुझ्ने भयो मान्छेहरूले। हरि शरणम।
र यहाँ पनि यस्तो दान पेटीहरू छ। र यो सम्पूर्ण लगभग हिन्दूकरण भइसकेको देखिन्छ यहाँ। यहाँको नेपाल भारतले पनि विदेशीको सहयोगमा बनाएको रहेछ। हेर्नु आफ्नो त केही लाग्ने होइन, होइन विदेशीको सहयोगमा।
विदेशीले अब
यहाँ ओम भन्ने यसरी लेखेको छ, यहाँ ओम भन्ने छ।
आफ्नै हातले त गर्नु खोज्छ नि।
यो घर पनि यसरी छ। सायद यो घरमा बस्नेहरू राई लिम्बू गुरुङ मगर आउँदैन होला, शेर्पा तामाङहरू, नेवारहरू।
यो त सोच्नु त सकिँदैन, यो त सोच्नु त सकिँदैन, तर बस्नु त कहाँबाट पाउने र, होइन? अब हिन्दू प्राथमिकता।
यो कसले कब्जा गरे? के छ यहाँको नेवार थकालीको हिसाब? राई लिम्बू गुरुङ मगर लक्ष्मी मन्दिर त्यहाँ निर्माण अरे, हवन कुण्ड यस्ता लेखेको छ। यहाँ भेटी चढाउने ठाउँ रहेछ। भगवानको फलफुल प्रसाद यहाँबाट लिनुहोस्। तर अहिले केही पनि छैन यहाँ। र सम्पूर्ण देश विदेशमा रहने साथीले यसरी बुझ्नु होला। यहाँ नि टुप्पी पाल्ने, यहाँ जनै लाउने मान्छेहरू मात्रै देखिँदैछ। र ए मन्दिरै मन्दिरको नामहरू यहाँ भनेको छ यो भित्र यस्तो। र यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ है साथीहरू, बुढानिलकण्ठ भनेर राखिएको। बाहिर यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ, घरहरू चारैतिर। र यहाँको जुन कब्जा चाहिँ को कोले गरिसक्यो भन्ने कुरा
अब हाम्रो पुर्खालाई एक राउन्ड लाउनु भयो ठुलो सर।
एक राउन्ड लाउनु पऱ्यो नि।
हाम्रो पुर्खालाई हामीले चाहिँ पुर्खा भनेर चाहिँ एक राउन्ड लाउने हो नि, अरू त हामी चाहिँ जान्दैनौँ है, बुझिँदैन पनि। हाम्रो पुर्खा पुर्खा भनेर चाहिँ अब एक राउन्ड लगाइयो यहाँ।
र यसरी सब बुढानिलकण्ठ पक्का यहाँ चाहिँ अब पशुपतिनाथ हिन्दूकरण गरेर पशुपतिनाथ बनाएको ठाउँ, यिनीहरू सबै मूलवासी मङ्गोलहरूको, अहिन्दूहरूको। तर अहिले चाहिँ यस्तो खालको, यो चाहिँ पहिले बुद्धिस्टहरू र यहाँ प्रकृति पूजा घरको थियो भन्ने कुरा नै लाग्दैन है, त्यस्तो खालको अवस्था यहाँ भइसकेको छ। र यहाँ एउटा बुढानिलकण्ठ मन्दिर भनेर भनिएको छ है, यहाँ पनि यसरी लेखेको छ, ए बुढानिलकण्ठ मन्दिर भनेर यस्तो छ है। ए सम्पूर्ण देश विदेशमा हुनुहुने साथीहरू, यो सत्यको खुलासा होइन, सत्य तथ्य के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले तपाईँहरूलाई देखाउन खोजेको है। र यो बुढानिलकण्ठ भन्ने चाहिँ शुद्ध अहिन्दु मूलवासी मङ्गोलहरूको जुन पुर्खाहरूको चिहान भनौँ, यो खालको ठाउँ चाहिँ। अनि पूर्वमा राई लिम्बूहरूले भन्ने गर्दा चाहिँ हाम्रो पुर्खालाई मारेर यहाँ चाहिँ अब गाडेको भन्ने भन्छ है। अनि नै यहाँ चाहिँ चिन्डोको जाँडो अदुवाको कुराहरू ल्याएको होइन पुर्खाहरूले, त्यो लगायो भने चाहिँ
हजुर, नारायण थानलाई चाहिँ पहिला हामीले बच्चै हुँदाखेरि सुनेको त्यसो हो, त्यस रमाइलो छ। तर दुःखको कुरो भनेको अब त्यो हाम्रो पुर्खाहरूको चाहिँ अब चिनो केही पनि बाँकी रहेन, राखेन।
अनि अहिले चाहिँ के अरे हिन्दू बुद्धिस्ट अरे, हिन्दू बुद्धिस्ट मन्दिरले
हो, हिन्दू बुद्धिस्ट होइन, बुद्धिस्ट त अब हाम्रो पुर्खाहरू भइहाल्यो। अब त्यो हिन्दू चाहिँ त्यो नहुनुपर्ने थियो, त्यो राखेन।
सब होइन हाँस उठ्दो छ विश्वले नि के भयो यो खालको स्थिति चाहिँ। तपाईँहरूले हिन्दू बुद्धिस्ट मन्दिर भनेर यहाँ चाहिँ भनेको कुराहरू यहाँ पढ्नमा आउँछ साथीहरू। ए यहाँ हेर्नुहोस् है त, ए यहाँ लेखेको छ क्या, यो फोटो खिच्न नपाउने, क्यामेरा लान नपाउने भित्र। अनि यो चाहिँ को अरे भन्दा हिन्दू बुद्धिस्ट अरे क्या, हिन्दू बुद्धिस्टहरूको लागि मात्र भनेको छ।
यहाँ only allowed for Hindu Buddhist भनेर यहाँ लेखेको छ। अनि बुद्धिस्ट कहिले हिन्दू पनि थिएन। र यहाँ चाहिँ यो हेर्दाखेरि चाहिँ जुन फोटो देखाएको यो चाहिँ अब फेस पनि यहाँ मङ्गोलाइट फेसमै राखिएको छ एकजना लेडिसको, तर चारवटा हात बनाएर हिन्दूकरण गरिएको छ हैन। र यतापट्टि पनि जुन राखिएको छ यो पनि चारवटा हात बनाएर हिन्दूकरण गरेको छ, तर फेस चाहिँ अरिजिनल मङ्गोलाइट फेस राखिएको छ यहाँ। र हिन्दू बुद्धिस्टको मात्रै भनिएको छ यहाँ। सम्पूर्ण साथीहरूले यसरी बुझ्नु होला। र यो चाहिँ बुढानिलकण्ठ है त। सम्पूर्ण साथीहरूलाई जय मूलवासी।